निर्मला पन्तको हत्यारा म भन्नु, त्यतिखेर गृह मन्त्रालयमा को थियो?
हजुर।
त्यही गृह मन्त्रालयभित्रकै मान्छेले गरे हो, बुझ्नुभयो? तत्कालीन समयमा गृहमन्त्री को थियो? त्यो गृहमन्त्रीकै परिवारभित्रबाट भएको छ। ल, अब मलाई अहिले त्योभन्दा त मलाई किन जाने
कसले गरेको? हाम्रो जनतालाई तपाईँले प्रश्न भनिदिनु पर्यो। जनताले त प्रश्न बुझ्नु पर्यो नि त, होइन?
होइन?
दुर्गा प्रसाईंले भनिसकेपछि जनताले विश्वास गर्छन्।
किन त्यो त्यहाँ त्यति ठुलो घोटला भयो, त्यो सीसीटीभी किन हरायो, सबै कुरा हराइसकेपछि तपाईँले त्यहीँबाट बुझ्नु न,
रवि लामिछानेले त्यसमा तद्रुपता देखाएको तपाईँलाई अनुभव भएको छैन?
त्यो गलत कुरा हो।
उहाँले छानबिनै गर्नु भएको छैन?
तपाईँले एउटा कुरो थाहा छ, त्यहीँभित्रको मान्छेले गरेपछि सकियो क्या।
उहाँले आज जाँदा
नभए एउटा कुरो नि यहाँ सुन्नु न, नेपालको पुलिस प्रशासन सबभन्दा तगडा होइन, विश्वमा आएको हो नि होइन?
धेरै धेरै जसो उहाँ एफआइआर,
अनि किन पत्ता लाग्दैन? एकछिन किन पत्ता लागेन त?
त्यही त प्रश्न छ, हामीले सोधेको त्यही हो।
त्यहीँभित्रको मान्छेले गरेर सबै छापछुप बनाएको, बुझ्नुभयो? त्यहाँ कहिले लाटो पक्रेर लगेर देखाए, कहिले बौला पक्रेर लगेर देखाए, कहिले के लगेर देखाए, गर्ने मान्छे त्यहीँभित्रको मान्छे हो।
रवि लामिछाने चाहिँ किन गर्न दिइएन? उहाँले अझै एक दुई दिनमा चाहिँ पत्ता लगाउनुहुन्थ्यो भन्नुभएको छ।
र रवि लामिछानेले त अब जम्मै कुरा पत्ता लगाइहाल्छ नि, जीवी राई ल्याउँथे, त्यो ल्याउँथे, त्यो ल्याउँथे।